नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, राजनीतिक वृत्त तातिरहेको, राजनीतिक व्यथिति बढिरहेको र विभिन्न व्यवस्थाका विषयमा अवरोधहरू, विभिन्न खालका आन्दोलनहरू भइरहेका बेला सरकार भने पछिल्लो समयमा अर्थतन्त्रका विषयमा निकै चनाखो रहेको भनेर आफूले हुन्डी बजाइरहेको अवस्था छ। विशेष गरेर अर्थतन्त्र सुस्त छ र सुस्तै गतिमा पनि सरकारले त्यसमा आत्मरति गरेको छ, किनकि गत शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा आर्थिक वर्ष 80-81 को पहिलो त्रैमासमा आर्थिक वृद्धि दर बढेको छ भनेर भनिएको छ। सरकारले पनि पहिलेको तुलनामा अर्थतन्त्रमा केही सुधार आएको छ भनेर भनेको छ र विशेष गरेर आर्थिक वृद्धि दर 3.2% वृद्धि भएको छ र सूचकाङ्कहरू सकारात्मक छन् भनेर भनेको छ। वास्तवमा पछिल्लो समयमा हेर्ने हो भने आर्थिक वर्षको आधा समयमा बित्दा राजस्व सङ्कलन, पुँजीगत खर्च, विदेशी सहयोग तथा अनुदान प्राप्ति लगायत सबै सूचकको प्रगति लक्ष्यभन्दा निकै कम देखिन्छ र पुस मसान्तसम्ममा सरकारी वित्त 48.5 अर्ब घाटामा छ देशको र बाह्य क्षेत्र सबल, वित्तीय प्रणालीमा पर्याप्त तरलता र घट्दो ब्याजदर लगायत अनुकूल अवस्था हुँदाहुँदै पनि सरकारी वित्तमा अपेक्षित सुधार भने देखिएको छैन। वास्तवमा नेपालको अर्थतन्त्र के हो त? आँकडा सूचकाङ्कले मात्रै अर्थतन्त्र सुधार होला त? आज म यिनै पेरिफेरीमा रहेर देशको समग्र अर्थतन्त्रको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणी अधिकारी। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
म आज तपाईसँग राजनीतिको कुनै कुरा गर्ने छैन, आज म अर्थतन्त्रको मात्रै कुरा गर्नेछु। तपाईसँग म यसभन्दा अगाडिका अन्तर्वार्तामा बस्दै गर्दा देशको अवस्था जटिल छ, भोलि जटिल अवस्था आउला भन्दै तपाईँले विश्लेषण गरिरहँदाखेरि अहिले सरकारले अस्ति भर्खरै गत शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। यो प्रतिवेदनको विषयमा तपाईँको धारणा र बुझाइ के छ? भने जस्तो प्रतिवेदनमा भनिए जस्तो देशको अर्थतन्त्र हो?
यसो छ, अब यो भनेको जस्तो नै अब राष्ट्रिय तथ्याङ्क कार्यालय हाम्रो आधिकारिक निकाय त्यही नै हो। खास गरी ग्रोथको सन्दर्भमा, वृद्धिको सन्दर्भमा, लगानीको सन्दर्भमा तथ्याङ्क ल्याउने, एउटा प्रोजेक्सन गर्ने। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले चाहिँ पहिलो चौमासिकमा, अघिल्लो सालको चाहिँ चौमासिकमा नकारात्मक थियो होइन, अहिले चाहिँ सकारात्मक 3.2% आर्थिक वृद्धि हुने भयो भन्यो, त्यो पनि स्थिर मूल्यमा होइन भनेको छ। अब यो कुरा ठिकै हो होइन, तर हाम्रो अपेक्षा यही मात्रै हो। र साथसाथै एउटा वृद्धिलाई हामीले चाहिँ सरकारले त 7% वृद्धि गर्छु भनेर भने हो होइन, यसैपालिको उसमा पनि 6% वृद्धि त भनेकै हो, लक्ष्य त राखेकै छ बजेटले। तर यही आधारमा हामी 3 महिना भनेको चौथाइ समय गइसक्यो, अहिले त आधा वर्ष नै गइसक्यो होइन।
गइसक्यो।
तर यो साथसाथै यहाँले बजेटको खर्चको अहिलेको अवस्थालाई हेर्नुभयो भने पनि वृद्धि चाहिँ हामीले अपेक्षा गरे अनुसार हुने साँठगाँठ देखिएको छैन। यो तथ्याङ्क आयो अनि हाम्रो विकास साझेदार र एउटा विकासको सन्दर्भमा प्रमुख योगदान गर्ने, फाइनान्सिङ गर्ने संस्था विश्व ब्याङ्कले पनि यो साल चाहिँ 3.9% सम्मको आर्थिक वृद्धि हुन्छ भनेको छ नेपालको होइन।
नेपालमा।
तर हाम्रो अपेक्षा त त्यो होइन। अब अहिले यहाँ के कुरा आइराखेको छ, वृद्धिको कुरा गर्दा पनि त्यो गुणस्तरीय छ पनि छैन हेर्नुपर्ने हुन्छ। वृद्धि भएर एउटा त हाम्रो वृद्धिको दर नै अत्यन्त न्यून छ, अझै पनि वृद्धि दरलाई मुद्रास्फीतिले उछिनिराखेको छ नि त। तपाईँ वृद्धि दरलाई मुद्रास्फीतिले त उछिन्नु हुँदैन, अर्थतन्त्र राम्रो बन्नलाई त पहिला वृद्धिले मुद्रास्फीतिलाई उछिन्नु पर्यो होइन, एक। दोस्रो कुरा, वृद्धि गर्दाखेरि पनि अहिले संसारमा के अनिश्चितता हुँदैछ आउँदैछ भने हुने र नहुनेको बिचमा खाडल विश्वमै बढ्दैछ। भनेपछि हामी कहाँ पनि वृद्धि त गरौँला, तर त्यो वृद्धि कस्तो गुणात्मक छ कि छैन भन्ने पर्ने हेर्नुपर्ने हुन्छ। तपाईँले वृद्धि कृषि क्षेत्रमा वृद्धि हुनु पर्यो हाम्रो,
पर्यटन क्षेत्रमा आउनु पर्यो।
उद्योगको क्षेत्रमा भनेको उत्पादनशील उद्योगको क्षेत्रमा वृद्धि हुनु पर्यो, पर्यटनको क्षेत्रमा वृद्धि हुनु पर्यो। यी क्षेत्र भनेका हाम्रा आधारभूत क्षेत्र हुन्। त्यसकारण आधारभूत क्षेत्रमा वृद्धि भयो भने त्यसको प्रतिफल सबै वर्गमा पुग्छ, तल्लो वर्गमा पुग्छ, मध्यम वर्गमा पुग्छ, मध्यम आय वर्गमा पुग्छ, उच्च मध्यम आय वर्गमा पुग्छ। त्यस कारणले गर्दा अब अहिले धेरैले के भन्नुहुन्छ भन्दा अब यसपालि अस्ति राष्ट्रिय योजना आयोगले अहिले योजना बनाइरहेछ होइन, 16औं योजना निर्माण गरिरहेछ। अहिलेसम्मको टेन्टेटिभ चाहिँ नि आउँदो 16औं योजनामा 81-82 अर्ब खर्ब पुर्याउने भनेको छ होइन, त्यो ठिकै होला। कतिले 100 खर्ब पुर्याउनु पर्छ भन्नुभएको छ। तर मुख्य कुरा वृद्धि चाहिन्छ। त्यो वृद्धि हाम्रो संविधानले नै के भन्छ भन्दा दिगो, समावेशी, फराकिलो आर्थिक वृद्धि भने, फराकिलो भने के त भन्दा फराकिलो आर्थिक वृद्धि
दिगो, समावेशी र फराकिलो आर्थिक वृद्धि। अब यो तीन चिजलाई हेर्दाखेरि डाक्टर साहब, मैले बुझ्न खोजेको अर्थतन्त्रमा सुधार भयो भनेर सरकारले जुन दाबी गरेको छ र यो पुस मसान्तसम्मको तपाईँले हेर्दाखेरि राजस्व सम्बन्धी तपाईँ अलिक चाख राख्नुहुन्छ र राजस्व वृद्धिको कुरा अनि साधारण खर्चलाई वञ्चित सीमाभित्र राख्ने कुरा र पुँजीगत खर्च बढाउने कुरा र विनियोजन दक्षता र कार्यान्वयन संयन्त्रको क्षमता अभिवृद्धि गर्ने कुरा, यसमा चाहिँ कतिको सकारात्मक छ राज्य, सरकार कतिको सकारात्मक देखाउनु?
होइन। अब कार्यान्वयन क्षमता त हामीले अपेक्षा अनुसार बढाउनै सकेनौँ नि। त्यो कहाँबाट देखिन्छ भन्दा यसपालि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले निकालेको रिपोर्ट, हाम्रै प्रतिवेदनहरूले हामीले हेर्दाखेरि, यहाँले अहिले राजस्व भने भन्नुभयो, राजस्व मात्रै सबै क्षेत्र हेर्छु मैले, किनभने त्यो राजस्व मात्रै हेरेर हुँदैन, समग्र अर्थतन्त्रका सबै आयामहरू, सबै अवयवहरूलाई विश्लेषण गऱ्यो भने मात्रै एउटा निचोडमा निकाल्न सकिन्छ, एउटा प्रोजेक्सन गर्न सकिन्छ। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि यसपालि हाम्रो यो 2020मा 21मा भएको भन्दा पनि लगानी कम भयो। एकातिर चाहिँ नि अघिल्लो साल तपाईँको चाहिँ करिब करिब 10% लगानी घट्यो, त्यो प्राइभेट सेक्टरको लगानी पनि घट्यो, किन भन्दा कर्जा लगानी भएन विभिन्न कारणले होइन, त्यसमा भएका नीतिगत कुराहरू र अन्य चाहिँ नि संरचनागत कुराहरूले गर्दा। अर्कोतिर पब्लिक सेक्टरमा पनि एउटा त पब्लिक सेक्टरमा भनेको सार्वजनिक क्षेत्रमा पुँजीगत खर्च नै अत्यन्त न्यून, विनियोजन न्यून विनियोजन र खर्च पनि त्यसमा पनि न्यून भएको कारणले गर्दा त्यो दुइटै चाहिँ नि मा लगानी न्यून भयो, लगानी न्यून भयो अघिल्लो साल र यसपालि पनि लगानी न्यून नै हुने अहिलेसम्मको आँकडाले देखिन्छ। के भन्दा तपाईँको एक त खर्च चाहिँ अहिले पनि हामीले यसपालि त के भनेको छौँ भने चाहिँ नि धेरै मौद्रिक नीतिमा पनि अलिकति लचकता ल्यायौँ, अनि त्यसपछि ब्याजदर पनि अब त्यसको कारणले विविध कारणले गर्दा ब्याजदर पनि तल झऱ्यो। अनि सरकार पनि अब चाहिँ नि हामी यो बजेट प्रणालीमा सुधार गर्छौँ र खर्च यो सरकारी खर्चको खास गरी पुँजीगत खर्चको प्रभावकारिता बढाउँछौँ भनेर एग्रेसिभली जान्छु भन्या बेला त यसपालि पुस मसान्तसम्म पुँजीगत खर्च चाहिँ कमसेकम 30% पुर्याउन सक्नु पर्थ्यो, तर हाम्रो त 16% भयो।
भने 16% छ।
तर हामीले चालु खर्च कति गर्यौँ? 38% गरेका छौँ। अब अहिले चाहिँ के छ भन्दा तपाईँले एउटा चाहिँ हामीसित अब जोखिमहरू फेरि आउँछ, यो वृद्धि पनि होला, अलिकति लगानी पनि बढ्ला आदि कुराहरू होला, तर जोखिम के बढ्छ भन्दा फेरि हामीलाई अब मैले भविष्य आउने कुरा पनि भनिदिनु पर्ने हुन्छ। त्यो के भन्दा अब हामीले अलिकति मौद्रिक नीतिमा लचिलो पनि ल्याएका छौँ। हामीसित वैदेशिक मुद्रा पनि 11-12 महिनाको चाहिँ वस्तु त 12 महिनाको वस्तु सेवा धान्न सक्ने छ भन्यो, एउटा वस्तु मात्रै भन्यो भने 14 महिना यत्रो भइसकेपछि हामी दङ्ग पनि परेका छौँ होइन।
सञ्चित छ 14 महिनाको।
अब त यसले के गर्छ भन्दा भोलि हामीलाई आयात बढ्छ, बढाइदिन्छ।
आयात बढाइदिन्छ, त्यो पैसा छ मान्छेले खर्च गर्छ, ब्याङ्कसित पैसा लिँदा नि ब्याज दर चाहिँ कम भयो। अब हाम्रो चाहिँ कुल गार्य उत्पादनमा है कुल गार्य उत्पादनको संरचना हेऱ्यो भने हामीले गुणस्तरीय हुनुपर्छ भनेपछि, तर हाम्रो चाहिँ होलसेल र रिटेल ट्रेडमा ठुलो अंश चाहिँ त्यसको योगदान छ। भन्नुको अर्थ त हाम्रो अर्थतन्त्र त व्यापारमा आधारित, आयातमा आधारित, अनि राजस्व बढ्छ। राजस्व बढेपछि सरकार दङ्ग पर्छ, हेर्नुहोस् सरकार दङ्ग पर्छ है, र यो हाम्रो त प्रगति भयो भनेर बस्छ, लगानी बढ्ने सम्भावना चाहिँ छ कि छैन भन्ने प्रमुख आधार हो। अर्को एउटा प्रश्न चाहिँ यहाँनिर के छ भन्दा तपाईँको अहिले सरकारी तथ्याङ्कहरूले यसैमा पनि हेर्नुभयो भने, अहिले निकालेको अहिलेमा हेर्नुभयो भने हाम्रो कृषि वृद्धिको योगदान, कृषिको योगदान कुल गार्य उत्पादनमा हामीले झार्दै झार्दै ल्यायौँ, 5 वर्ष अगाडिभन्दा अहिले 5% जति झारेर 24% पुर्यायौँ भनेका छौँ होइन हामीले। हाम्रो जस्तो देशमा जहाँ चाहिँ हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई, उत्पादनशील सेक्टरलाई बढावा दिएका छैनौँ, कृषिलाई औद्योगिकरण गरेका छैनौँ, त्यो ठाउँमा कृषिमाथिको जनसङ्ख्या निर्भरता चाहिँ बढिराख्ने, उत्पादनशील क्षेत्रमा त्यसको जनसङ्ख्या र मान्छेलाई नल्याउने, सेवा क्षेत्र भनेको चाहिँ सेवा क्षेत्र अस्थिर क्षेत्र हो, सेवा क्षेत्र अस्थिर क्षेत्र हो, त्यसको अंश बढेर जाने हुँदा यसले गर्दा भोलि आउने अप्ठ्यारो र त्यसमा बढ्ने असमानता बढ्ने कुरा, अप्ठ्यारो हुने कुरा, भोलि खाद्य सङ्कट आउने कुराहरू अब हुन सक्ने सम्भावनालाई हामीले कति हेर्न सक्छौँ?
ओके। ओके, त्यहाँसम्म ठिक छ। अहिलेको प्रतिवेदन अनुसार र सरकारको दाबी अनुसार अहिले पछिल्लो समयमा तपाईँले भने जस्तो सरकारले त यसो हुने बित्तिकै आम्दानी त्यो हुने बित्तिकै धेरै राम्रो सकारात्मक हो भन्छ, तर सरकारी वित्तको अवस्था राम्रो, नाजुक कि ठिकै?
अहिलेलाई ठिक ठिकै होइन, ठिक ठिकै, ठिकै होइन कि ठिक ठिकै भनेको केही केही कुराहरू चाहिँ सकारात्मक देखिएका छन्, त्यो सकारात्मक कुरालाई मान्नुपर्छ।
के भनेको के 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 के
केही केही कुरा भनेको जस्तो चाहिँ तपाईँको वैदेशिक मुद्रामा हाम्रो वैदेशिक मुद्राको सञ्चित बढ्यो, तर त्यो बढ्नको कारण हेर्नुपर्छ कि त्यो वैदेशिक मुद्राको सञ्चित हामीले यो निकासीबाट, वैदेशिक लगानी भित्र्याएर, पर्यटन आयबाट गर्न सकेको भए अनि वैदेशिक सहायता ग्रान्टहरू हामीले पाउने त्यो प्रतिबद्धता अनुसार ल्याएर त्यो वैदेशिक मुद्राको सञ्चित बढाउन सकेको भए हामी अझ सजिलो भयो भन्थ्यौँ।
सञ्चित? ओके।
तर के छ भन्दा हामी विप्रेषणबाट मात्रै ल्याएर वैदेशिक सञ्चित बढाएका छौँ। त्यो वैदेशिक त्यो हाम्रो हातमा छैन। भोलि कुन देशमा अहिले इन्टरनेसनल्ली टेन्सन जुन बढिरहेछ, मध्यपूर्वको चाहिँ हेर्नुहोस्, रसिया र युक्रेनको युद्ध हेर्नुहोस् है, अनि चीनको अर्थतन्त्रमा आएको दशकौँ पछाडि आएको मन्दीलाई हेर्नुहोस्, युरोपमा आएको चाहिँ नि यो चाहिँ नि डेप्ट ट्र्यापमा जान लागेको हेर्नुहोस्, त्यसको प्रभाव त हामीलाई पर्छ।
युक्रेनको।
र भोलि चाहिँ त्यसमा सङ्कुचन आयो भने हामीले के अवस्था होला भन्ने हुँदाहुँदै पनि त्यही अवस्थामा पनि हाम्रो वैदेशिक मुद्रा एउटा सञ्चित बढ्या देखिया छ। सरकारले अलि सजिलो भयो भन्ने ठाउँ थियो, त्यसैको कारणले गर्दा शोधनान्तर बचत भयो, अनि त्यसपछि चालु खाता चाहिँ घाटाबाट बचतमा परिणत भयो। तर अब त्यो चालु खाता फेरि घाटामा जाने सम्भावना धेरै छ। हेर्नुहोस् अब तपाईँलाई अहिले मैले भनेकै कुरामा अब के केमा भयो, अर्को पर्यटनमा अलिकति सकारात्मक सन्दर्भहरू गएको छ, तर त्यो हाम्रो पर्यटन क्षेत्रमा जति हामीले हल्ला गरेका छौँ, जति हामीले त्यो क्षेत्रलाई चाहिँ सम्भाव्य क्षेत्र भने हो पनि र भनेका छौँ, त्यति चाहिँ भएको छैन।
अब हेर्नुहोस्,
यद्यपि हिजोको भन्दा चाहिँ केही सङ्ख्या बढ्यो, तर गुणात्मक बढा छैन त्यो सङ्ख्या।
तर यही पर्यटनको विषयमा कुरा गर्दाखेरि लगानी बढेको छ पर्यटन क्षेत्रमा र पर्यटकहरू पनि आउने क्रम बढेको छ। तथ्याङ्क अनुसार 10 लाखको हाराहारीमा पर्यटक आए र 2 लाखको हाराहारीमा नेपाली पर्यटक विदेश घुम्न गए।
तपाईँले पर्यटन आय यात्रा, पर्यटन हो कि यात्राबाट आम्दानी गरेको आम्दानी र यात्रामा गरेको खर्च हेर्यो भने 33 अर्ब यो चाहिँ अति 4 महिनामा चाहिँ नि घाटा छ, 33 अर्ब रुपियाँ घाटा छ।
घाटा।
हेर्नुहोस्, त्यस कारणले अब यो क्षेत्र यसरी हेर्दाखेरि ती भित्र नकेलाइकन हेर्दाखेरि यी क्षेत्रहरू राम्रो त देखियो, तर मूल कुरा के हुन्छ भन्दा तपाईँले समग्र अर्थतन्त्र बजेटमा हेर्दाखेरि तीनवटा त्रिकोणात्मक कुरा हेर्नुपर्छ।
एउटा चाहिँ त्रिकोणात्मक कुरा भनेको चाहिँ अझ चार कोणबाट हेर्नु हो भने एउटा चाहिँ तपाईँको बजेटको आकार, तपाईँले कति खर्च गर्ने भन्नुभएको छ, त्यसले एउटा डायग्राम बनाउँछ। कति खर्च गर्ने भन्नुभयो र त्यो खर्च गर्दाखेरि चालु खर्च कति गर्नुहुन्छ र बाँकी उत्पादनशीलमा जाने खर्च यता गर्नुहुन्छ र आम्दानीपट्टि के गर्नुहुन्छ, राजस्व कति प्राप्त गर्नुहुन्छ, आय प्राप्त कति गर्नुहुन्छ र त्यो ऋण कति लिनुहुन्छ त्यो खर्च धान्नलाई भनेर हेऱ्यो भने अहिले राजस्वमा चाप छ। हेर्नुहोस्, राजस्वमा चाप छ। यता हामीले वैदेशिक आन्तरिक ऋण चाहिँ, आन्तरिक ऋण यसपालिको 3 अस्ति चाहिँ नि मङ्सिरसम्ममा आन्तरिक ऋण 1 खर्ब 11 अर्ब रुपियाँ उठायौँ। वैदेशिक ऋण कति लियौँ? 19 अर्ब मात्रै लियौँ। भनेको वैदेशिक ऋण हामीले लिनै सकेनौँ प्रतिबद्धता भएको अनुसार पनि। भन्नुको अर्थ हामीले परियोजनाहरू अगाडि बढाउनै सकेनौँ, प्रतिबद्धता गरेका कार्यक्रमहरू अगाडि बढाउनै सकेनौँ, जसले उत्पादन दिन्छ, पुँजी निर्माण गर्छ। त्यसकारण यो चार कोणबाट हेर्दाखेरि कमजोर कोण कहाँ देखियो भन्दा एकातिर राजस्व कम उठेको छ, हाम्रो खर्च चाहिँ चालु खर्च चाहिँ बढिरहेछ, चालु खर्च बढिरहेछ, यो जोखिम बढिरहेछ।
बढी भएको छ।
अर्कातिर त्यो चालु खर्चलाई नै धान्नको लागि हामीले आन्तरिक ऋण लिइरहेछौँ र आन्तरिक ऋणको कारणले बढ्नको कारणले के भएको छ भने एउटा चाहिँ हाम्रो यो सामा ब्याज भुक्तानीको अङ्क बढेर गएको छ, बजेटमा त्यसको भार बढेर गएको छ, प्रेसर बढेर गएको छ। अर्कातिर चाहिँ के छ भन्दा त्यो बजारमा हुने पैसा उत्पादनशील क्षेत्रमा, निजी क्षेत्रमा पठाउन नसकेर राष्ट्र ब्याङ्कले त्यसलाई सेचन गरेर अनि सरकारलाई दिइरहेछ।
तानिराखेको अवस्था छ।
भनेपछि यो संरचनाभित्र बसेर हामीले भोलिको उज्यालो भविष्यको सबल अर्थतन्त्रको अपेक्षा गर्न गाह्रो छ।
अब यहाँनिर आउँदाखेरि सर, यो पुस मसान्तसम्म सरकारले कुल 5 खर्ब 18 अर्ब 15 करोड रुपियाँ आम्दानी गरे रहेछ यो त्रैमासमा, र खर्च भने 5 खर्ब 63 अर्ब 62 करोड रुपियाँ भनिसकेपछि यो घाटाको वित्तीय व्यवस्थापन, सरकारी वित्तीय व्यवस्थापन त नाजुक देखियो नि।
होइन, यसो छ। अब यो पनि के छ भन्दा यो हेर्नुहोस्, यसलाई तपाईँले प्रतिशतमा हेर्नुभयो भने, रकममा मात्रै हेर्नुभयो भने डरलाग्दो होइन। डरलाग्दो किन होइन भने अहिलेसम्म तपाईँले बजेट डेफिसिटको कुरा गर्नुभयो तपाईँले, होइन? बजेट डेफिसिट भनेको फिस्कल डेफिसिट भन्छ नि, त्यसको कुरा गर्नुभयो।
यस।
हाम्रो चाहिँ नि 5 खर्ब गऱ्यौँ, जम्मा चाहिँ नि 48 अर्ब रुपियाँ चाहिँ हामीले घाटा छ भन्यौँ। त्यो घाटालाई हामीले फिस्कल डेफिसिटलाई कतिसम्म राख्न सक्छौँ भनेर ऋणै लिने पनि हामीले यदि हामीले लिएको ऋणलाई वैदेशिक, अहिलेसम्म हामीले वैदेशिक ऋण लिने, प्रोजेक्ट बेस ऋण लिने, प्रोग्राम बेस ऋण लिने, त्यसबाट उत्पादन बढाउने, आय बढाउने, सम्पत्ति सिर्जना गर्ने हो भने त्यो ऋणको अंश कुल गार्हस्थ्य उत्पादनमा 50% पुगे पनि कुनै अप्ठ्यारो हुँदैन हाम्रो लागि।
अप्ठ्यारो हुँदैन।
हेर्नुहोस् है, अब यही 48 अर्ब भने ठुलो कुरा पनि होइन, तर हामीले त्यो 48 अर्ब कहाँ खर्च गर्दैछौँ भन्ने चाहिँ प्रमुख प्रश्न हो क्या। बढी लिए चाहिँ नि बजेट डेफिसिटलाई कहाँ खर्च गर्दैछौँ भन्दा चाहिँ हामीले उत्पादनशील क्षेत्रमा खर्च गर्न सकिराखेका छैनौँ। त्यो दृष्टिकोणबाट तपाईँले अर्को एउटा हामीले तपाईँहरूले बजेटको कुरा गर्दा हामीले चालु खर्च कुरा गर्छौँ, तिनवटामा बाँड्या हुन्छ नि त हाम्रो खर्चलाई। एउटा चाहिँ चालु खर्च भन्छौँ, हाम्रो अर्को पुँजीगत खर्च भन्छौँ, होइन? पुँजीगत खर्चको चाहिँ डेफिनेसन अलि फेरि अन्तर्राष्ट्रिय आइएमएफको मापदण्डमा राखेका छौँ। केही केही चाहिँ त्यहाँभित्र फेरि चालु खर्चमा पनि पुँजीगत खर्च पनि परेका छन्, त्यो रिकन्सिलेसन हुँदै गर्ला। अर्को एउटा छ वित्तीय व्यवस्थापनमा जाने खर्च भन्छौँ, त्यो भनेको यसपालिको बजेटमा, चालु बजेटमा पुँजीगत खर्च चाहिँ 302 अर्ब छुट्याइएको छ, वित्तीय व्यवस्थापनलाई 307 अर्ब विनियोजन गरिएको छ र त्यो वित्तीय व्यवस्थापनमा 26% खर्च भएको छ अहिले, 16% चाहिँ उसमा खर्च भयो। तर अब त्यो कुरामा हाम्रो ध्यान कम गएको छ। विश्लेषण गर्नेले पनि हेर्नुहुन्न, तपाईँहरूले सोध्नेले पनि कम सोध्नुहुन्छ। कारण के हो भन्दा त्यो किनभने त्यो पनि बहुत महत्त्वपूर्ण पर्छ।
कहाँनिर के भयो त त्यस्तो?
हामीले लगानी भनेको चाहिँ दुईटा होइन, एउटा चाहिँ त्यो वित्तीय व्यवस्थापनमा जाने भनेको पैसा चाहिँ एउटा चाहिँ तपाईँको पैसा कहाँ जान्छ भन्दा हामीले यो सामाब्याज भुक्तानीमा खर्च गरेर जाने पैसा जान्छ, बुझ्नु भएन।
ब्याज भुक्तानीमा जान्छ, आन्तरिक ऋण वैदेशिक ऋणको, त्यस कारण त्यो चाँडो खर्च भयो एक है, र त्यो रकम बढेर गयो। दोस्रो कुरा के छ भन्दा त्यो पैसा हामीले यहीँ पनि र विदेशमा लगानी गर्छ सरकारले, या त सेयर लगानी गर्छ अथवा ऋण लगानी गर्छ यो सरकारी संस्थाहरूमा अथवा विदेशका संस्थाहरूमा। अब सरकारी संस्थानहरूमा लगानी गरे भने अर्थ तिमी एउटा प्रोजेक्ट बेसमा पैसा लैजाऊ भनौँ न, प्राधिकरणलाई एउटा ट्रान्समिसन लाइन बनाउन, एउटा चाहिँ रिजर्भवायर चाहिँ नि रिजर्भवायरवाला चाहिँ नि हाइड्रो पावर प्रोजेक्ट बनाउन भनेर पैसा उसले त्यसरी माग्नु पर्ने र मागेर दिएछौँ भने त्यो पैसा संस्थानहरूले, कुनै पनि संस्थानले चालु दायित्व भुक्तानी गरेर खर्च गर्यो कि अथवा साँच्चै नै वास्तवमा प्रोजेक्ट क्रिएसन गर्न खर्च गर्यो कि, त्यो प्रोजेक्ट समयमा सक्यो कि सकेन, सरकारलाई त्यसको वित्तीय प्रतिफल कति प्राप्त भयो, कुन दरमा प्राप्त भयो, सेयर लगानी गरेका छ भने, ऋण लगानी गरेका छ भने त्यो चाहिँ नि समयमा त्यो सामयाद फेरि प्राप्त भुक्तानी रिपेमेन्ट भएको छ कि छैन, पुनर्प्राप्ति भएको छ कि छैन भन्ने कुरामा यसको अनुगमन कमजोर छ।
कति प्राप्त भयो?
त्यस कारणले गर्दा ठुलो रकम त्यो वित्तीय संस्थाहरूमा जाँदा के अरे सरकारी संस्थानहरूमा लगानी गर्दा पनि हामीले त्यो प्रतिफल पनि पाएका छैनौँ। त्यस कारणले गर्दा हामी पुँजी निर्माण गर्ने विषयमा, सम्पत्ति निर्माण गर्ने विषयमा, पूर्वाधार निर्माण गर्ने विषयमा कमजोर हुँदैछौँ, झन्झन कमजोर भएर गएका छौँ। त्यस कारणले हाम्रो फोकस त्यहाँ हुँदै गयो भोलिका दिनमा भने चाहिँ हो। अब यसको लागि चाहिँ सरकारले अहिले एउटा भर्खरै एउटा इस्यु आयो होइन, आएको छ, त्यो बजेटमा पनि लेखेको थियो सरकारले, त्यो सिद्धान्त तथा बजेटका सिद्धान्त तथा प्राथमिकता माथिको छलफल फागुनमै गराउने र त्यो फागुनमै गराउनको लागि संविधान कानुनमा संशोधन गर्नुपर्ने भयो, आर्थिक कार्यविधि तथा वित्त उत्तरदायित्व सम्बन्धी ऐनमा संशोधन गर्नुपर्ने हो, त्यसलाई अध्यादेशमा पर्ने भनेर हिजो क्याबिनेटले पनि त्यसलाई पारित गरेछ। त्यो राम्रो भयो। त्यो त्यहाँ मैले चाहिँ पटक पटक के भने हाम्रो चाहिँ नि दुईटा कुरा बजेटलाई प्रभावकारी बनाउन तिन चारवटा कुरामा ख्याल राख्नु पर्थ्यो। एउटा चाहिँ यो बजेटमाथिको सिद्धान्त तथा प्राथमिकतालाई औपचारिकतामा पुरा नगरौँ, सीमित नगरौँ, त्यसलाई एउटा फास्ट ट्र्याकबाट एक दिन राख्यो, दुई दिन छलफल गर्यो, ल पास भनेर ताली पिट्ने काम नगरौँ, यसलाई उपयुक्त समयमा चाँडै ल्याएर त्यसलाई घनीभूत रूपमा छलफल गरेर त्यसको आधारमा बजेट ल्याउँ भनेर भनेको थियो। त्यो कुरा यदि भयो भने अहिले फागुनमा गरौँ ठिक पनि किन हुन्छ भन्दा अहिले अब चाहिँ विगत 2 वर्षदेखि भारतीय बजेट पनि जनवरी फेब्रुअरी फर्स्टमै आउन थाल्यो भनेपछि भारतीय बजेट पनि आइसकेको हुन्छ, किनभने भारतीय बजेटको प्रभाव त हामीले हेर्नुपर्ने हुन्छ। भारतीय बजेटले ल्याएका नीतिहरू, फिस्कल पोलिसीहरू, ग्रान्टिङ पोलिसीहरू, कस्टम ड्युटीका कुराहरू, इन्कम ट्याक्सका कुराहरू, लगानीसँग सम्बन्धित कुराहरू, एग्रिकल्चर सेक्टरमा दिने कुराहरू त हेर्नुपर्छ। त्यस कारण त्यो छ। तर भोलि त्यसलाई हाम्रो अब्जेक्टिभ अनुसार प्रयोग हुन्छ कि हुँदैन, देखाउने कुरा मात्रै हुन्छ कि भन्ने कुरा हो। त्यस कारणले त्यो भनेको कुरा। अब अर्को कुरा चाहिँ सरकारले बजेटमा फोकस गर्दाखेरि सरकारले बजेट ल्याउँदा नै के भनेको छ भन्दा सरकारको प्राथमिकता र अर्थ मन्त्रालयको प्राथमिकता कहाँ हुनुहुन्छ, बजेट कार्यान्वयनमा हुनुपर्छ। बजेट ल्याइसकेपछि कार्यान्वयनमा हुनुपर्छ। अब के भनेको थियो भने कार्तिक मसान्तभित्र टेन्डर जति गर्नुपर्ने जति ठुला परियोजनाको टेन्डर गरिसक्छौँ छ भनेको छ, तर त्यो त भएन होइन।
गरिसकिनेछ। भएन।
अनि हामीले आषाढ मसान्तभित्र बजेट कार्यान्वयन कार्ययोजना तयार गर्छौँ भने त्यो गर्या नगर्या धेरै बाहिर आएको छैन। त्यो गरेर त्यसलाई त्यो कार्ययोजना सम्बन्धित मन्त्रालयलाई, क्षेत्रगत मन्त्रालयलाई दिएर निर्देशन पालना भयो कि भएन एक। तेस्रो कुरो सर चाहिँ के भन्छ भन्दा हामी चालु खर्चमा मितव्ययिता कायम गर्छौँ भनेको थियो, तर चालु खर्चमा मितव्ययिता देखिएन। वैदेशिक भ्रमणकै कुरा गरौँ, सवारी साधन जस्ता कुराहरू, सेमिनारहरू जस्ता कुराहरूमा सरकारको खर्चमा मितव्ययिता गर्न सकेको छैन। अर्को बजेटलाई प्रभावकारी बनाउनलाई चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला आयोजनाहरूलाई फास्ट ट्र्याकबाट काम गर्ने गरी त्यसको लागि छुट्टै ऐन ल्याउँछौँ, जग्गा प्राप्ति ऐन संशोधन गर्छौँ, जसले गर्दा त्यहाँ झमेला नरहोस् भनेको छ। त्यो काम पनि हुन सकिया देखिया छैन। त्यस कारणले गर्दा यस्ता कुरामा राज्यले ध्यान दियो। अर्को त्यस्तै गरी अहिलेसम्म हाम्रो चाहिँ कानुनले, सिद्धान्तले के भन्छ भन्दा तपाईँले बजेट निर्माण गर्नुभन्दा पहिला चाहिँ प्रोजेक्ट ब्याङ्क तयार गरौँ, कानुनले भनेको छ। राष्ट्रिय योजना आयोग अन्तर्गत एउटा चाहिँ नि ऊ पनि त्यो के अरे उनै बनिएको छ, सफ्टवेयरै बनिएको छ, त्यसैमा हाल्नुपर्छ। तर यस्ता परियोजना हजारौँ हालिदिएको छ कि त्यसलाई चाहिँ नि स्क्रिनिङ गर्नै सक्दैन राष्ट्रिय योजना आयोग।
ओके, यी सबै अर्थतन्त्रका अवयव जुन तपाईँले भनिराख्नु भएको छ नि सर, जस्तै बजेट निर्माण हुन्छ एक वर्षको लागि, हामी खर्च गर्न सक्दैनौँ होइन, हाम्रो फ्रिजमा गइराखेका छ बजेटहरू। भनिसकेपछि यो समग्र अर्थतन्त्र सुधारका लागि अब तपाईँले अघि भन्नुभयो कि मौद्रिक नीतिमा सुधार गऱ्यौँ, हामी बजेटमा त्यही अनुसारको बजेट ल्यायौँ। अहिले यो चौमासीको जुन प्रतिवेदन सार्वजनिक भयो र अर्थतन्त्र सरकारले भने जस्तो अलिकता सकारात्मक गयो भन्दै गर्दाखेरि बजार हेर्दाखेरि, मध्यम मझौला सबै हेर्दाखेरि, साना मझौला ठुला उद्योगिक व्यवसायहरूको अवस्था हेर्दाखेरि र अर्थतन्त्रको अवस्था हेर्दाखेरि यो परिस्थिति के हो? त्यसो भए हामी न खर्च गर्न सक्ने, न अर्थतन्त्र राम्रो हुन सक्ने, न उद्योगी व्यापारीको जीवन अलिकता उक्सिएको जस्तो अथवा व्यापार राम्रो भए जस्तो, नाफामा गए जस्तो त्यो पनि नदेखिने, पुष्मसान त सकिएको छ। परिस्थिति के हो? अर्थतन्त्र साँच्चीकै अवस्था सतै हो, हेर्दाखेरि चाहिँ ए ठिकै छ भन्ने मात्रै हो कि भित्री रूपमा केही सफल हुँदै गइराखेको छ?
अब यसलाई फेरि अघि मैले चाहिँ चारवटा कोणबाट भने होइन, चारवटा कोणमा हामीले त्यो बजेटको संरचनालाई हेऱ्यौँ, त्यहाँ कमजोरीहरू देखियो, त्यसलाई सुधार गरौँ भने। अब अहिले यहाँले भन्नुभएको चाहिँ अर्थतन्त्रमा साँच्चै सुधार भएको हो कि होइन भने किन भएको छैन, र त्यसको अर्थतन्त्रमा सुधार भएको अनुभूति आम मान्छेले, गृहिणीले, उपभोक्ताले, व्यवसायीले किन गर्न सकेन, त्यही नै हो यहाँले भन्नुभएको।
किन गर्न सकेका छ? Yes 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 yes.
त्यसमा के छ भन्दाखेरि तपाईँको शरीरमा दुई खालका कुरा हुन्छ, हात पाखुरा छ हुन्छ होइन, ठिकै छ, तर शरीरभित्र पनि त चाहिँ नि प्रमुख अङ्गहरू छन् नि, तपाईँको मुटु छ, कलेजो छ, किडनी छ होइन, यी चाहिँ। अब तपाईँको मुटु, अब मुटु चाहिँ तपाईँले कहिलेकाहीँ के हुन्छ भने तपाईँ अब केही केही गर्नुहुन्छ, अब तपाईँले अलि बिरामी हुनुभएको थियो, सिटामोल खानुभयो, ऊ खानुभयो, पेन किलर खानुभयो, बाहिर कुराहरू नदुखेर तपाईँ 2-4 दिन काममा पनि हिँड्नुहुन्छ। तर तपाईँको मुटुमा कमजोरी छ भने त भोलि त रगतको चाहिँ सञ्चार त हुँदैन समयमा, नभएपछि फेरि तपाईँ बिरामी हुने सम्भावना रहिरहेको छ। चाहिँ त फोक्सोमा चाहिँ दाग देखिन थालेको छ भने तपाईँ सास फेर्न त गाह्रो भइरहेछ। त्यस कारण अहिले हेर्ने हो भने हाम्रा अर्थतन्त्रका हात पाखुराहरू, गोडाहरू त अलिकति बलिया देखिया छन्, हिँड्या पनि छौँ, तर भित्री आँत छ त्यो बलियो भएको छैन। त्यो आँत बलियो हुनलाई अघि मैले भने त्यसको लागि चार मान्छे, माटो, पानी, प्रविधि, यो चारवटा कुरालाई मान्छे, माटो, पानी, हाम्रा तिनवटा कुरा यही होइनन्। जनशक्ति प्रमुख कुरा हो नि त। Human resource is the first भन्ने छ, हामीले त्यो कुरा बिर्सिराखेका छौँ र राज्यले के गरिरहेको छ भने जनशक्तिलाई घचेडिरहेको छ, बाहिर जाऊ, बाहिर जाऊ। र युवाहरू बाहिर गएर रसियाको युद्धमा चाहिँ नि पढेर मरिराखेकोहरू आइराखेका छ, मलेसियामा दुःख पाएछन्, अरू ठाउँमा दुःख पाएछन्, सुख पनि पाएका छन् केहीले होइन। तर मूल देश बनाउनलाई चाहिने अहिले तपाईँको चाहिँ के भयो भन्दा चिनको अर्थतन्त्र हिजो किन 30 वर्षसम्म दोहोरो आर्थिक वृद्धिले भयो भन्दा त्यहाँको लेबरको कारण हो, त्यहाँको जनशक्तिको कारण हो। अहिले त्यहाँ के भयो त यो 30 वर्षपछि भन्दा उसले लिएको जनसङ्ख्याको सम्बन्धमा लिएको नीति, वान चाइल्ड पोलिसी, एउटा बच्चाको नीति लामो समय राख्दाखेरि के भयो, त्यसको दुष्प्रभाव के देखियो भन्दा अहिले बुढा भएका मान्छेहरू जापानमा, जर्मनमा जस्तो बुढा भएका मान्छे, एजिङ पिपुल भन्छ अङ्ग्रेजीमा, एजिङ पिपुलको सङ्ख्या बढेर गयो। अनि त्यसले गर्दा मान्छेहरू कम भए है, अनि त्यसले गर्दा हिजोको जस्तो कम्पिटेटिभ अर्थतन्त्र रहेन। यो अनि एक्सपोर्ट बेस अर्थतन्त्र थियो, एक्सपोर्ट हुन्थ्यो, युरोपमा हुने एक्सपोर्ट घटेर गयो, अमेरिकासितको वार भयो, ट्रेड वार भयो। अनि त्यसले गर्दाखेरि चाहिँ उसको भयो भनेको अर्थ त्यहाँ जनशक्तिले कस्तो प्रभाव पार्दो रहेछ भन्ने चाहिँ हामी कहाँ त्यो जनशक्तिको जुन बोनस हामीले खानुपर्ने, त्यसको लाभांश लिनुपर्ने, त्यो लिन सकेनौँ र मान्छे बाहिर पठायो। एक पानीलाई हामीले चाहिँ नि भन्यो, पानीलाई अहिले हामीले के मात्रै प्रयोग गर्छ, हाइड्रो पावर जेनेरेट गर्नलाई मात्रै एकदम पानीको कुरा गरिरहेको छौँ। पानी त जीवन हो नि, पानी त स्वास्थ्य हो नि, पानी त औषधि हो नि, पानी नै शिक्षा पनि हो नि। पानीले पनि धेरै कुरा सिकाउँछ यहाँलाई, तर पानीको प्रयोग हामीले राम्रो गर्न सकेका छैनौँ। अब मान्छे माटो, अब माटो भनेको चाहिँ खेतीपाती, वन, खनिज सबै ती छ, तर त्यो चाहिँ सबै हाम्रो के छ भने खिएर गइराखेको छ। अनि त्यो सबैलाई कसरी जोड्नु पर्थ्यो? प्रविधिले रसायन गरेर जोड्नु पर्थ्यो र त्यसमा व्यवस्थापन, उचित व्यवस्थापन र सुशासनबाट के भने ती स्रोतलाई प्रयोग गरे भए चाहिँ हाम्रो अर्थ त मुटु बलियो हुन्थ्यो, कलेजो फोक्सो बलिया हुन्छन्,
भनेको ती मुटु कलेजो फोक्सो बलियो गराउने त्यो संयन्त्रै नै अहिले ऋणात्मक छ।
सङ्कुचन भएको छन्, ऋणात्मक छन्, होइन, ऋणात्मक छन्, लगानी भएको छैन, होइन, लगानी भएको छैन, लगानी हुने बढ्ने सम्भावना अझै पनि सिनारीहरू देखिएको छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँले हामीले वित्तीय सङ्घीयता ल्यायौँ, त्यसको सङ्घीयताको कार्यान्वयन हाम्रो अझै चाहिँ नि प्रभावकारी ढङ्गले भएको छैन। अब तपाईँले चाहिँ नि हामीले संविधान पनि एउटा के बनायो, संविधान म त राजनीतिक नेतृत्वलाई के भन्छु भने संविधानलाई रिभ्यू गर्नु सबै तपाईँ संविधानलाई पनि, किनभने हाम्रो संविधान विस्तारकारी संविधान ल्यायौँ, हाम्रो अर्थतन्त्र, हाम्रो अर्थचरित्र, हाम्रो सामाजिक संरचना, हाम्रो के अरे त्यो मेन्टालिटी भन्दा अलिक फरक खालको संविधान, खास गरी किन भन्दा एउटा त यसले समग्रमा आर्थिक स्रोत बढी माग्ने, स्रोत उपार्जन कम गर्ने खालको संविधान ल्यायौँ।
आर्थिक अर्थतन्त्रको हिसाबले हेर्दाखेरि
आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि यसले संवैधानिक हिसाबले पनि हामी संरचनाहरू अलिक भद्दा बनायौँ। सङ्घीयता चाहिँ नि मैले पटक पटक एकदम यहाँहरूसितै भनेको छु, म सङ्घीयताको एकदम धेरै अचाक्लै पक्षपाती पनि होइन, विरोधी पनि होइन।
तर त्यसले राम्रो गरेको छैन
त्यो औजार हो, एउटा उपकरण हो, त्यसलाई राम्रो गरी प्रयोग गर्न सके राम्रो हुन्छ, राम्रो गरेर प्रयोग गर्न सकिएन भने त्यो प्रत्युत्पादक पनि हुन सक्छ। हामीले त्यसलाई भद्दा खालको बनाएका छौँ। अनि हामीले संरचनाहरू यति धेरै, म कति कति पक्षहरूलाई मन नपर्ला यो कुरा, यद्यपि यथार्थ कुरो हामीले भनिदिनुपर्छ। तपाईँले आयोगहरू कतिवटा बनाउनु भएको छ, कतिवटा आयोगहरू अहिले काम बिना बसेका छन् संविधानमा। त्यसलाई एउटा मानवाधिकार आयोग, अब अरू चाहिँ निर्वाचन आयोग, लेखा परीक्षणको कुरा भयो, लोकसेवा आयोग त छँदैछन्, आधारभूत चाहिँ कुराहरू, मानवाधिकार आयोग, त्योभन्दा बाहेक अरूलाई एउटा समावेशी आयोग बनाएर त्यसभित्र महिला आयोग, दलित आयोग, के के भनेर दलितका सबै विषयलाई फ्याकल्टी छुट्याइदिएर त्यसलाई स्ट्रङ बनाएर राख्या भए के हुन्थ्यो? यतिको आयोग चाहिँदैन थियो। प्रदेशको संरचना पनि हामीले भद्दा बनाएको छौँ। अनि त्यस कारणले गर्दा अर्को कुरा चाहिँ हामीले यो मौलिक हककै सन्दर्भमा पनि यति दिन्छौँ भनेका छौँ नि, ती दिन सक्छौँ? कहिलेसम्म दिन सक्छौँ? आकलन गरेका छौँ हामीले, त्यसको प्रारूप तयार गरेका छौँ। हामी भन्छौँ समाजवाद उन्मुख अर्थव्यवस्था भन्छौँ, त्यसको परिभाषा गरेका छौँ अहिलेसम्म हामीले। के हो, what is the चाहिने सोसलिजम ओरिएन्टेड इकोनोमी, हामीले कहीँ परिभाषा गऱ्यौँ त? संविधानमा लेखिदियौँ। त्यो हुनलाई के के हुनुपर्छ भन्ने कुरा लेखेनौँ। अनि समाजवादमा त्यस माध्यमबाट जाने भन्छौँ, हाम्रो मोडेलको समाजवाद भनेर राज्यले कोही डिफाइन गरे, राज्यको डेफिनेसन त चाहियो
होइन, संविधानमा त लेखेको छ त समाजवाद उन्मुख अर्थतन्त्रमा
हो। लेखेर मात्रै भएन, तपाईँलाई औषधि खानुहोस् भनेपछि औषधि खानुहोस्, के औषधि खाने, के कारणले खाने, कहिले खाने, कति मात्रामा खाने, धेरै खाए कति होला, के होला, कम खाए के होला भनिदिनु पर्दैन।
कसरी खाने,
कुरो सिम्पल छ नि, साधारण छ नि, भनिदिएर भएन नि, होइन?
औषधि खा भनिदियो छोडिदियो,
त्यस कारणले गर्दा समाजवाद उन्मुख अर्थव्यवस्था भने तपाईँको औषधि हो भने त्यो कस्तो औषधि, कुन मात्राको औषधि,
कति मात्रामा खाने, कति टाइममा खाने।
कति मात्रामा खाने, कहिलेसम्म खाने भन्नुपर्छ कि पर्दैन, होइन?
अब त्यसो भए सर तपाईँ
त्यस कारणले गर्दा अर्थतन्त्र, यो तपाईँले अहिले सुरुमा भन्न त यो अर्थतन्त्र राजनीतिक कुरा गर्दैन भने अर्थतन्त्र आएपछि राजनीतिक भनेको दलीय राजनीतिक कुरा नगरिकन अर्थ राजनीति हो नि त। र अर्थ राजनीतिक दर्शनले नै तपाईँको आर्थिक संरचनाको निर्माण गर्ने हो। अब अहिले धेरैले के भन्नुहुन्छ भन्दा नि, भाषण गरिदिनुहुन्छ, संरचनागत सुधारको आवश्यकता छ, संरचनामै त्रुटि छ भन्नुहुन्छ, तर कुन संरचनामा त्रुटि छ त, त्यसलाई कसरी सुधार गर्ने भन्नुहुन्न। मैले सुरुमै भने संरचनामै कहाँ त्रुटि छ भन्दा हाम्रो लेबरलाई प्रयोग गर्न नकिर्ने खालको संरचना निर्माण गर्यौँ, श्रमको प्रयोग नगर्ने खालको, प्रविधिको श्रम र प्रविधि नजोड्ने खालको संरचना बनायौँ, त्यो संरचना परिवर्तन। अर्को कृषि क्षेत्रलाई क्रमशः औद्योगिकरण गरेर समग्र कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदानलाई अब हामीले 20% भन्दा तल झार्ने कुरा गर्नु हुँदैन। अहिले तपाईँले एउटा निश्चित अवधिसम्म यसैमा राख्नुपर्छ र त्यसलाई चाहिँ के गर्नुपर्छ, सेवा क्षेत्रको अंशलाई घटाएर ल्याएर उद्योगमा ल्याउनुपर्छ, उत्पादनमूलक उद्योगको योगदानमा झार्नुपर्छ। हेर्नुहोस्, त्यो खालको लगानी, त्यो खालको उत्पादन, त्यो खालको उत्पादन प्रणाली, त्यो खालको व्यापार प्रणाली, त्यो खालको राजस्व प्रणालीको व्यवस्थापन गर्ने भने संरचनाको परिवर्तन भने त्यहाँनिर भने हो। तपाईँले यो रकमान्तर यति गर नगर भनेर संरचनागत परिवर्तन होइन। त्यो संरचनागत परिवर्तन भने के भन्दा राज्य संरचनाभित्रका चाहिँ नि अवयवहरूमा चाहिँ कहाँनिर छाँटकाँट गर्नु परिन्छ, त्यो संरचनागत परिवर्तन हो। व्याख्या भएको छ त यो कुराहरू होइन?
ओके, यी सबै समस्याहरू छन् सर, तर यहाँनिर अहिले जटिल प्रश्न कहाँनिर आयो भने अघि तपाईँले निकाल्नुभयो कि हामी लेबरलाई सम्मान गर्न सकेनौँ, लेबर हामी सबै बाहिर पठाइराखेका छौँ, युवाहरू बाहिर पठाइराखेका छौँ, उत्पादन जमिनहरू बाँझो छ, हामी उत्पादनमा भन्दा पनि आयातमा निर्भर छौँ, निर्यात छैन। खरबौँमा आयात छ भने अर्बौँमा निर्यात छ भनेको त्यो व्यापार घाटा हामी छर्लङ्ग रूपमा देख्छौँ। अब यो सबै परिवेशलाई हेर्दाखेरि, त्यो अर्थतन्त्रका अवयवहरूलाई जोड्दाखेरि राज्यले अहिले जुन भाषा गरिराखेको छ, जुन यो यसभन्दा अगाडिको अर्थतन्त्र थियो त्यो अर्थतन्त्रमा केही सुधार आएको छ। हामीले यही रोस्टरमा बसेर हामी कुराकानी गऱ्यौँ कि नेपाल श्रीलङ्का हुँदैछ, मानिसहरू त्रसित भए, हामी आयातमा प्रतिबन्ध लगायौँ, मौद्रिक नीतिमा परिवर्तन गऱ्यौँ, हरेक चिज गऱ्यौँ। अब अहिलेको जुन बेस लाइन छ नि, यो बेस लाइन सकारात्मक हो कि नकारात्मक हो?
अहिले अब तपाईँले अहिलेको बेसलाइन भनेर भन्दाखेरि कुन यहाँले चाहिँ नि अहिलेको वृद्धिको बेसलाइन भन्नुभएको है, यो चाहिँ होइन, नकारात्मक त के सकारात्मकै हो, तर त्यो दिगो छ कि छैन एक, त्यो पर्याप्त छ कि छैन एक, गुणस्तरीय छ कि छैन भनेर हेर्दाखेरि दिगो हुने सम्भावना चाहिँ नि हामीले जहिलेसम्म श्रम र प्रविधिको बिचमा तालमेल मिलाएर श्रम र प्रविधिलाई देशको स्रोतसित जोड्दैनौँ तहिलेसम्म अर्थतन्त्र दिगो हुँदैन।
यस यस यस।
त्यस कारण त्यो कुरा यहाँनिर भइराखेको छैन। अब तपाईँले अहिले नै भनौँ न, लगानी किन बढिरहेको छैन भन्दा अब तपाईँको के छ भन्दा अहिले हाम्रो उत्पादन गऱ्यौँ भने पनि कस्तो छ भने उत्पादनमा तिनवटा कुराले यदि तपाईँले निकासी गर्ने हो भने, वस्तु निकासी गर्ने हो भने तिनवटा कुरामा तपाईँ प्रतिस्पर्धी हुनुपर्छ, मूल्यमा प्रतिस्पर्धी हुनुपर्छ, गुणस्तरमा परिवर्तित हुनुपर्छ र मात्रामा क्वान्टिटी पनि त्यत्तिकै चाहिन्छ, पर्याप्त चाहिन्छ। अब त्यो चाहिँ नि आन्तरिक उत्पादन बढाए त्यति त्यो कुरा गर्न सकेनौँ, विदेशमा पठाउन सकेनौँ भने नेपालमै त्यसको खपत गर्नलाई के गर्नु पर्यो भन्दा त्यो बाहिरबाट आउने भन्दा कम मूल्यको त कमसेकम हुनु पर्यो नि हाम्रो उत्पादन एक। अर्को कुरा उत्पादन गरे वस्तु खपत गर्ने लिन सक्ने वर्ग पनि हुनु पर्यो। अहिले तपाईँको के हो भने उपभोग पनि धेरै किन नबढ्या, व्यापार किन घट्या भन्दा उपभोग गर्ने चाहिँ दुई खालको उपभोग हुन्छ क्या। एउटा चाहिँ तपाईँको चाहिँ नि उत्पादनमूलक क्षेत्रमा गएर हुने मेसिनरी चाहिने, तपाईँको चाहिँ नि कच्चा पदार्थको उपभोग आदिको उपभोग हुन्छ। अर्को चाहिँ दैनिकमा वस्तु खाने पिउने लाउने हिँड्ने कुरा हुन्छ। अब खाने पिउने लाउनेमा चाहिँ के भएको छ भने त्यो कसले खर्च गर्छ? अर्थतन्त्रले, विश्वको अर्थतन्त्र मध्यम वर्गले चलाउँछ, बुझ्नु भएन? विश्व अर्थतन्त्रलाई जीवन्त बनाउने, डाइनामिक बनाइराख्ने, गति दिने काम चाहिँ मध्यम वर्ग हो विश्वमा। किनभने त्यो विश्वमै अहिले समग्र जनसङ्ख्यामा मध्यम वर्गको, उच्च मध्यम वर्ग, निम्न मध्यम वर्गकै बाहुल्यता छ। अनि मध्यम वर्गमा चाहिँ के हुन्छ भन्दा मध्यम वर्गले अलिकति पैसा भयो भने उसले उपभोग बढाइदिन्छ। तपाईँ भनौँ न, ए नयाँ खालको मोटरसाइकल किन्छु भन्छ, नयाँ खालको ल्यापटप किन्छु भन्छ, नयाँ खालको चाहिँ नि तपाईँको टेलिभिजन राख्छु भन्छ, नयाँ खालको जुत्ता लगाउने कुरा गर्ला, आदि आदि गर्छ मध्यम वर्गले, होइन? अब निम्न वर्गको चाहिँ त्यसै पैसा हुँदैन, उसले धेरै बढाउन सक्दैन। उच्च वर्गको चाहिँ उपभोग्य सामग्रीमा एउटा क्लाइमेक्समा पुगिसकेका हुन्छ, चरममा, उनीहरूले बढाउन सक्दैन। अहिले मध्यम वर्गसित पैसा कम छ, पैसा छ यहाँ, किनभने मध्यम वर्गसित पैसा हुनलाई त मध्यम खालका साना मझौला चाहिँ उद्योग व्यवसायहरू नै चाहिँ नि भएका पनि बन्द भएका छन्।
किन त्यो किन?
यदि अस्तित्वमा छन् भने नि तिनीहरूको चाहिँ क्रियाशीलता, उनीहरूको चाहिँ सञ्चालनको चाहिँ तह नै कम छ, क्षमता कम छ।
क्षमता,
साना पुँजी भएका त गरिसकेका छन्। अब त्यस कारणले उनीहरूसित पैसा कम छ, त्यस कारणले त्यो बजारमा खरिद बिक्री कम भयो। अब एउटा ठुलो वर्ग चाहिँ, एक खालको वर्ग चाहिँ फेरि बाहिर खुरु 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 हिँडिरहेछ हेर्नुहोस्। त्यो वर्ग भनेको चाहिँ हिजो यहाँले पैसा पनि कमायो, छोराछोरी पनि बाहिर पठाइसकेका छ, अब यहाँ किन बस्ने भनेर त्यो पनि बाहिर गइरहेछ। अब अर्को त्यसमा अर्को ठुलो सेक्सन छ फेरि, अघि मैले भने मध्येमा पनि फेरि मध्यम वर्गभित्र पनि युवा वर्ग हो के, नयाँ कुरा किन्ने, जुत्ता नयाँ आयो जुत्ता किनिहाल्यो, घरको जुत्ता छँदैछ बरु अर्को किनौँ, ल्यापटप हिजो अलिकति चले अलिकति अर्को एडभान्स आएछ होइन, अर्को चाहिँ जेनेरेसनको आइसक्यो भनेर किन्ने, मोबाइल अर्को चाहिँ मोडेलको आइसक्यो भनेर किन्ने। युवा वर्ग नै या त छँदै छैनन्, गइसके बाहिर। 45 लाख चाहिँ नि जनशक्ति जुन देशमा 18 वर्षदेखि माथि 59 वर्षको बिचमा जसले क्रियाशील भइरहेको छ, काम गर्छ, त्यो वर्ग नै भनेको हाम्रो लेबर फोर्सको 25% चाहिँ बाहिर गएछ। भनेपछि त्यसले त उत्पादन मात्रै होइन, उपभोग पनि गर्थ्यो नि त। भनेपछि उत्पादन पनि त्यसले गर्ने उत्पादन पनि भएन, उपभोग पनि भएन। त्यस कारण यो ठाउँहरूमा अलिकति राज्यले आक्रामक ढङ्गले काम गर्न सकेन भने अब हिजोको तौर तरिकाबाट
त्यो आक्रामक ढङ्गले काम गर्नुपर्ने राज्यको दायित्व त्यो के गर्यो भने आक्रामक हुन्छ भन्नुहोस् त?
अब आक्रामक भनेको चाहिँ के हुन्छ भन्दा हाम्रो तपाईँको म एउटा फेरि शरीरको कुराले, शरीर तपाईँ कहिले के हुन्छ भने फलानु चिज म खान्न भन्ने चाहिँ तपाईँको मनले भन्छ, तर तपाईँले हिजो खाँदा खाँदा त्यो व्यवहार बनाइदिएर तपाईँले त्यो कुरा मनले भन्छ तर खान खाइदिनुहुन्छ। हाम्रो नेतृत्वको व्यवहार चाहिँ के, नेतृत्व नै बिचमा उनीहरूलाई चाहिँ राम्रो गरौँ भन्ने पनि छ, तर उहाँले समग्र उहाँहरूको चाहिँ राजनीतिक संरचना भने कार्यकर्ता हो होइन, पार्टी हो, आफ्नो चाहिँ परिवार हो, आफन्त हो, वरिपरि घुम्नेहरू छ नि, त्यो चाहिँ उहाँहरूको शरीर हो।
छ।
उहाँहरू आफू राम्रो गरौँ त भन्नुहुन्छ, तर त्यहाँबाट यति प्रेसर आएको थान्नै सक्नुहुन्न। फेरि हिजो भ्रष्टाचार नगरौँ भन्यो भने गर्ने, हिजो म अनावश्यक उद्घाटन सुद्घाटनमा जान्न भनेर प्रधानमन्त्रीले भन्नुभयो, गएको गाई गर्नुहुन्छ, उहाँलाई गरौँ यो चाहिँ नगरौँ, मेरो काम अनुत्पादक रहेछ भन्ने चाहिँ छ, बोध भएको छ, तर उहाँको शरीरले दिइरहेको छैन। त्यस कारणले त्यो शरीरलाई नै सुधार्नु पर्यो, ह्याबिटलाई नै चाहिँ एउटा चाहिँ बानीलाई नै सुधार्नु पर्यो, र त्यो सुधार्यो भने चाहिँ आक्रामक ढङ्गले उहाँहरूले काम गर्न सक्नुहुन्छ। र हिजो परिवारको मान्छे जोसुकै रिसाओस्, दलको मान्छे जोसुकै रिसाओस्, मेरो राष्ट्र बनाउन आएको हो, म राष्ट्र निर्माण गर्छु, म सिङ्गो एक्लै बृहस्पति भए पनि राष्ट्र निर्माणमा लाग्छु भन्ने आँट लिएर हिँड्ने चाहिँ शक्ति उहाँहरूमा पहिला हुनु पर्यो, त्यो आत्मबल हुनु पर्यो, त्यो कन्फिडेन्स हुनु पर्यो। उहाँहरूले नराम्रो कुरा गर्नुभएको छैन, कुरा गर्दा तपाईँले सँगै हामीसित बस्दा पनि असाध्यै राम्रो कुरा होइन।
होइन, बजेट आउँछ सर। मैले एउटा कुरा भन्न खोजेको, एक वर्षमा तिमी हामीले नेपालीले यति बजेट खर्च गर्ने है भनेर हामी विनियोजन गर्छौँ, बजेट खर्च हुँदैन, मानिस विदेशिएको छ, युवा विदेशिएको छ, त्यहाँ उत्पादन गर्ने युवा छैन, जमिन बाँझै छ। यी समग्र परिस्थितिलाई एक वर्षमा छुट्याएको बजेट खर्च गर्न नसक्ने हाम्रो त्यो छ स्थिति छ भनिसकेपछि हामी कुन अर्थतन्त्र कुन अर्थव्यवस्थामा चलिराखेका छौँ भन्न खोजेको के मैले त।
अब यसलाई गर्न सकिन्छ। यसैलाई पनि जस्तो भनौँ न, अहिले पनि बनाएको बजेटमा यद्यपि मैले अहिले नै भने बहुवर्षीय के अरे यो चाहिँ नि परियोजना ब्याङ्क बनाएका छौँ, त्यसलाई राम्ररी प्रयोग गरेका छैनौँ, त्यसलाई चाहिँ नि मध्यकालीन खर्च संरचनामा लगेर हालेका छैनौँ। मध्यकालीन खर्च संरचना तयार गरे चाहिँ कहिले गर्छौँ, बजेट आइसकेपछि मध्यकालीन खर्च संरचना एउटा बुक निकाल्छौँ, एउटा चाहिँ त्यो औपचारिकतामा सीमित गरेका छौँ। हाम्रो बजेट चाहिँ मध्यकालीन खर्च संरचनामा आधारित छैन। अनि मध्यकालीन खर्च संरचना ती चाहिँ नि परिपक्व भएका परियोजना ब्याङ्कबाट झिकेका परियोजनाहरूमा आधारित छैन। यी हुँदाहुँदै पनि अहिले नै भएको बजेटलाई पनि सबै कुरा गर्न चाहिँ नि सेलेक्टिभ ढङ्गले यो काम चाहिँ यसपालि चाहिँ नि यातायातको क्षेत्रमा, जलविद्युतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यो काम चाहिँ अब सबै छोडेर यो काममा चाहिँ लाग्छौँ भनेर सेलेक्टिभ ढङ्गले उहाँहरू जानुभयो भनेदेखि र काम गर्न नसकिने होइन। अब अहिले अनुगमनको कुरा गर्नुहुन्छ, काम गर्नलाई त अनुगमन पनि हुनु पर्यो नि त। अनुगमन सम्बन्धी सरकारले गर्ने परियोजना विकास निर्माण सम्बन्धी अनुगमन गर्नलाई 2071 सालमा चाहिँ नि अनुगमन सम्बन्धी ऐन ड्राफ्ट गरिएको थियो, त्यो अहिलेसम्म पारित भएको छैन।
71 सालको अहिलेसम्म भएको छैन, किन गर्न नहुने रहेछ होला?
71 साल अहिले पारित भएको छैन। त्यो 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 कतातिर सरकारको उसमा छ। अब अहिले अनुगमन कस्तो छ भने संस्थागतै भएको छैन। अनुगमन भने त सरकारले जुन काम जुन ढङ्गले जुन लागतमा जुन समयमा गर्ने भनेको छ त्यो गर्यो कि गरेन, नगरे भए किन हुन सकेन, तत्कालै त्यसका समस्याहरू कसरी समाधान गर्ने भनेर त्यसको दायित्व चाहिँ ठुला परियोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी आयोजना भन्नुभएको छ, त्यो त्यसको जिम्मा कसको चाहिँ नि एउटा बाहिर एउटा एडभाइजरी बडीको हिसाबले राष्ट्रिय योजना आयोगको। अनि हरेक मन्त्रालयमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी आयोजनाहरू छन्, के अरे महाशाखा छन्। त्यहाँ चाहिँ के छ भन्दा मान्छे थन्क्याउने थलो बनाइएको छ, त्यसबाट अनुगमन गऱ्यो भने रिपोर्ट आउने, रिपोर्ट कार्यान्वयन हुँदैन, त्यसलाई के भन्छ भने टिएडिएको चाहिँ नि भत्ता लिइसकेपछि त्यही राख्दियो, सिद्धियो त्यो काम।
सिद्धियो।
भनेपछि त्यस कारण यस्ता कुराहरूलाई जब संस्थागत गर्नुहुन्न, त्यसलाई चाहिँ नि कार्यान्वयनको आधार बनाउनुहुन्न, यी कुराहरू भइ नै राख्ने हुनाले यी सिलसिलामा पनि यी क्षेत्रमा पनि सुधारको आवश्यकता छ।
ओके, अर्थतन्त्र, समग्र अर्थतन्त्रको अहिले कुरा गर्दाखेरि कतिपय कुराहरू छुटे होलान्। आम नागरिक र सरकारलाई अर्थतन्त्रको बारेमा सुधारिएको अर्थतन्त्र राज्यको दाबी, तर तपाईँको आधारमा भित्री चाहिँ अझै सुधारिएको अवस्था छैन, हिँड्न त हिँडेका छौँ, अप्ठ्यारो स्थिति छ। सल्लाह सोच के छ? 1 2 3, तिनवटा मात्रै।
अब सरकारलाई चाहिँ म के भन्छु भन्दा सरकारले जे बजेट निर्माण गरेको छ त्यो बजेट कार्यान्वयनमा उहाँहरू फोकस हुनु पर्यो, केन्द्रीकृत हुनु पर्यो, निर्माण गरेको बजेटको कार्यान्वयनमा हुनु पर्यो र त्यहाँ गरेका वचनबद्धता र प्रतिबद्धताहरू पालना गर्नु पर्यो।
पहिलो, दोस्रो,
दोस्रोमा चाहिँ के छ भन्दा सुशासन र वित्तीय अनुशासन पालना गराउन पर्यो। र तेस्रो भनेको चाहिँ जनताले पनि के गर्नु पर्यो भन्दा कामलाई प्राथमिकता दिनु पर्यो। अहिले हामी कामभन्दा अनुत्पादनशील क्षेत्रमा हाम्रो प्राथमिकता आम जनताको पनि बढ्दै गएको छ। हामी सोसल सामाजिक उसमा गएर त्यो सोसल मिडियामा गएर घन्टौँ बिताएको पत्तै पाउँदैनौँ, काम बितिसकेको हुन्छ। त्यस कारणले गर्दा सरकारले पनि अनावश्यक काममा नेतृत्वले समय खर्च गर्नु भएन, आफ्नो लक्ष्य छ त्यसमा लक्ष्यमा लाग्नु पर्यो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
ल, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणी अधिकारी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।